बसेर पूजा गरौँ है।
हुन्छ।
लाइन यति लामो छ, गाडी हिँडिरहेको छ। ऊ माथि चुच्चोमा पुग्नुपर्ने। अनि ल एक
घिउ पनि यहाँ झैँ राखेर खुवाउने काले दाइले हो।
अरे हेर्नु त। हेलो साथीहरू, welcome back to my another vlog. अनि आजको न्यू डे न्यू भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदम नयाँ ठाउँमा मेरो नयाँ एक्सपिरियन्स होइन आएको छु, एकदम अनप्लानिङ। हामी चाहिँ साथीहरू बिहानको 5 बजे अलार्म राखेर मर्निङ वाकमा हिँडेको। नगर्नु न फोन हल्यो, एकछिन बिसाउनु हुँदैन, पुसिहाल्नु पर्ने हो बाइक पनि रिस उठ्ने।
ए सरी,
अहिले फोन झर्छ भन्दैछु, नगर्नु।
ए ल।
के भन्दै थिएँ बिर्साएर। मर्निङ वाकमा 5 बजे अलार्म राखेर सधैँ हामी उठ्छौँ 5 बजे होइन, मर्निङ वाक जाँदा रेडी भएको। तर के भयो भन्दाखेरि हामी उठ्यौँ अनि उठिसकेर चाहिँ टक्क मुखसुख धोएपछि चाहिँ हामी उता जाने मनोकामना भन्नुभयो होइन हाम्रो सरले। अनि जाने भन्नुभयो। म पनि मैले चाहिँ कस्तो खालको कुरा गर्थेँ भने पहिला गएकै छुइनँ भनेको थिएँ नि त, आएको पनि छुइनँ। अनि पछि जानुपर्छ भन्ने पहिल्यै कुरा चाहिँ भइरहेको। तर हामी मर्निङ वाकमा उठेको मान्छे एक्कासी हामी चाहिँ मनोकामना जाने प्लानिङ भएर उठेर मुख धोएर ए नुहाई धुवाई गरेर हामी एकैछिनमा 5 मिनटमा रेडी भएर साथीहरू हामी 6 बजे हिँडिसकेको थियौँ होइन। हिँडेर चाहिँ अहिले हामी कति घन्टा भन्दाखेरि 9 6 7 8 9 10 3 घन्टा, के को 3 घन्टा हौ, 3 घन्टा हो र 3-4 घन्टामा चाहिँ हामी चाहिँ अब लगभग आइसकेका छौँ।
3 घन्टा, 3 घन्टा भनौँ न।
यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ के अरे केबुल कार चाहिँ हिँड्ने आउने जाने भइरहेको छ। यो बाटो चाहिँ भन्नुहुन्छ भने बाइकहरू आउँदाखेरि चाहिँ यो बाटो माथि नै पुग्नु पर्दो रहेछ होइन। केबुल कारमा नचढ्नको लागि हामी बाइकमा आएको भएर चाहिँ यो बाटो चाहिँ हामी हिँडिरहेका छौँ। यहाँ चाहिँ प्रायः जसो खोइ खासै हामी हिँड्दाखेरि चाहिँ यहाँ मान्छे आउने जाने पनि देखेका छैनौँ होइन। हामी चाहिँ लगभग आइपुग्न लाग्यौँ साथीहरू। अब ठ्याक्कै यो चाहिँ कुन ठाउँमा पर्छ हौ?
खैरेनी, आबु खैरेनी,
खैरेनी? खोइ कहाँ पर्छ मलाई नै थाहा छैन होइन। म चाहिँ फर्स्ट टाइम आएको अनि बाइकमा चाहिँ एकदमै अलिकति डेन्जर रहेछ बाटो, अलिक गडाङ गुडुङ परेको अफरोड रहेछ होइन।
मुङलिङ।
तर नि जस मजै भयो, यहाँसम्म आउँदाको यात्रा एकदमै राम्रो भइरहेको छ होइन। यहाँदेखि अब उँभो देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो रहेछ त। म यहाँ औ झन्ने। ल साथीहरू, हामी चाहिँ मनोकामना आइपुग्न लाग्यौँ। बाटो चाहिँ यस्तो रहेछ, यो बाइकबाट हिँड्ने बाटो होइन। यहाँदेखि चाहिँ कता पुग्छ अरे? केबुल कार चढ्नु पर्दैन होइन यो बाटोबाट।
अँ
हामी चाहिँ बाइकमा आएको नि त, त्यही भएर चाहिँ हामी यो बाटो जाँदैछौँ। अब यस्तो छ, ओह्रालो न ओह्रालो। अनि यहाँ कता केबुल कार? ए यहाँ चाहिँ केबुल कार छ, खै कता देखेन पर। अनि यहाँ चाहिँ झोलुङ्गे पुल पनि रहेछ। यो पुलबाट चाहिँ अब जाउँ साथीहरू। यहाँ तल, यो तल मुङलिङ होइन, ए के खोला हो? अरे हेर्नु त। ल साथीहरू, अब चाहिँ हामी चाहिँ जाँदैछौँ, यहाँ अब पुग्न लागिसक्यो होइन। झोलुङ्गे पुलमा चाहिँ डेन्जर रहेछ, मान्छे आउँदैछ भने चाहिँ हामी जान मिल्दैन। त्यही भएर यहाँ मान्छे त्यहाँबाट यहाँ गइन्जेलसम्म चाहिँ कुर्नु पर्यो होइन। अनि कुरेर चाहिँ आइपुग्यौँ। कस्तो मजा आएको हौ, शीतल हावा। यहाँ तल चाहिँ यत्रो भिड हुँदैछ, खोला छ, यो चाहिँ खोला हो। अनि यहाँ माथि केबुल कार जाँदैछ, पारी तर्दै छ होइन। सिधै हामी चाहिँ टुप्पोमा पुग्ने माथि। अब आज शनिबार हो नि त, अनि कतिको लाइन छ थाहा पनि छैन, अब गएर हेर्नुपर्छ। अहिले चाहिँ हामी माथि आइसक्यौँ, देख्न सक्नुहुन्छ केबुल कार भनेको उता अगाडि चाहिँ ए केबुल कार यसरी हिँडिरहेछ होइन, हिँडिरहेछ अरे हेर्नु के केबुल कार यसरी हिँडिरहेछ।
हिँडी त
ऊ माथि चुच्चोमा पुग्नुपर्ने अनि दर्शन गरेर फर्किँदै हुनुहुन्छ। हामी चाहिँ दर्शन गर्दा जाँदैछौँ। यो चाहिँ अब तलतिर गयो, हामी चाहिँ माथितिर जाँदैछौँ। यस्तै चाहिँ यस्तो रमाइलो भ्यू देख्न सक्नुहुन्छ साथीहरू। कस्तो मेरो आँखा पोल्यो। यो चाहिँ सामानहरू लाने रहेछ होइन। अनि यो चाहिँ मान्छे, अनि हामी चाहिँ यता। मेरो आँखा हेर्नु पोलेर कस्तो आँसु आयो। अघि नै यस्तै भएको थियो, कस्तो भत भत पोलेको, धुवाले पोल्यो जस्तो,
गर्मी छ नि यहाँ। जाउँ है।
त्यो धुवा आएको जस्तै भयो। ल हामी चाहिँ चुच्चोमा पुग्नु छ, अब हामी चाहिँ लाग्यौँ है त। बाइक पार्किङको लागि चाहिँ यहाँ एरिया रहेछ, अनि यहाँ यस्तोमा राखेको छौँ। यहाँ छ हाम्रो अब यहाँदेखि चाहिँ कति 10-15 मिनट ए एकैछिन रहेछ।
होइन, एकैछिन।
बाइकमा आयो भने चाहिँ सजिलो, धेरै हिँड्नु परेन होइन। अनि नयाँ यो राखिदिनु न। अब चाहिँ हामीले बाइक पार्किङ यहाँ गऱ्यौँ अनि यहाँदेखि नजिकै छ। अनि अब हामी चाहिँ जाँदैछौँ माथि। नयाँ हुनुहुन्छ भने चाहिँ तलै राख्नु लाउनुहुन्छ, तर तलै बाइक राख्यो भने चाहिँ गाह्रो हुन्छ। यहाँ माथि राख्दा चाहिँ सजिलो। यहाँ चाहिँ पूजाको सामानहरू मजाले पाइन्छ। यता रहेछ, हामीले चाहिँ ल्याएको छौँ, त्यही भएर नकिन्नु पर्ला भनिरहेको छु। कस्तो राम्रो हौ। अनि थोरै अहिले आएर है त दाइ, आया पूजा गर्नु पऱ्यो नि त पहिला। ल्याएको छौँ ल। ओहो हस् हुन्छ, हस् हो हजुर हस्। सबैजनाले बोलाउनु भएको छ।
काले
हस्। ए नारायण कहाँ कहाँ खाइदिने होला त। हस् हस्, पहिला पूजा गरौँ अनि खानुपर्छ।
आइपुग्यो त अब त।
हामी चाहिँ फाइनली आइसक्यौँ, आएर हिँड्दैछौँ। अब केही मिनटमा हामी पुग्छौँ मन्दिरमा। जस एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो।
तिमी खुसी छौ नि?
खुसी पनि छैन भन्न मिल्छ,
फाइनली कति वर्ष पछाडि गयो होइन?
कति वर्ष होइन,
हामी यही होटल कुनमा बसेको, ऊ त्यसमा बसेको थियो यार, उयो सेतोवालामा।
कति लाइन रहेछ है।
अँ धेरै छैन त।
लाइनमै बसेर पूजा गरौँ है।
हुन्छ। कान्छी?
अनि डिसकलर कलर कलरको छ त नि।
कलर कलर भयो नि।
यहाँ हामी चाहिँ जुत्ता चप्पल यहाँ खोलेर भित्र पूजा गर्न जान्छौँ, लाइनमै बसेर अनि पूजा गर्छौँ है। यहाँ राखेको के उयो चिनिन्छ होला नि। लाइनमै बसेर पूजा गरौँ भन्ने हो, तर लाइन चाहिँ धेरै रहेछ, धेरै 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 है।
के गर्ने त अनि, धेरै लामो
माथि कहाँ हो कहाँ लाइन त, झन् माथि गयो झन् लाइन छ, झन् माथि गयो झन् लाइन। हेरौँ कहाँसम्म रहेछ। र दुई तिनवटा खुड्किलो कटेर आइसक्यो। राम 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 राम। बस बस पार्कमा रहेछ।
कहिले सक्नु अनि यो लाइन?
आम्मा है, 11 बज्न आँट्यो। लाइन यति लामो, कति लामो छ यो?
झन्डै होला यो 500 मिटर, 200 300 मिटर त छ।
यत्रो टाढो आएपछि लाइन बसेरै पूजा गरौँ न भनेर हो है।
3-4 घन्टा लाग्छ।
3-4 घन्टा लाग्छ।
सुइसुई गऱ्यो भने त लाग्दैन अब।
आम्मामा ल कतिखेर टाइम अब पाला आउँछ हेरौँ। 10 10:30 कि कति बजे हामी बसेको होला लाइनमा। अहिले चाहिँ 12:15 भइसक्यो। अझै हाम्रो लाइन कति धेरै लामो छ होइन। अझै कति अब एक 1:30 2 त बज्छ होला। अब लाइनमा बसिसकेपछि फेरि बिचैबाट जाउँ भन्नु पनि हुँदैन, त्यही भएर बसेको। टाइम चाहिँ टन्नै लाग्ने छ फेरि आज स्याटरडे। हाम्रो लाइन त ऊ पर छ, अझै कति छ कति छ लाइन यति लामो छ। हाम्रो पालो 2 बजे पनि आउला जस्तो छैन। अब सुरुचोटि आएको लाइनमै बसेर अब राम्रोसँग पूजा गरौँ भनेर हो नि त। अनि बसिराख्नु भएको छ। म चाहिँ अब उहाँलाई राखेर म चाहिँ आएको। एकदमै धेरै लाइन, अनि भित्र पनि 2-3 लाइन रहेछ फेरि पुगिसकेर पनि। अब टाइम चाहिँ धेरै लाग्ला जस्तो। अब खै हेरौँ है, एकदमै धेरै छ। बिच बिचमा मान्छे बस्दो रहेछ। त्यस्तो मान्छेलाई चाहिँ नि धर्म गर्न आएको मान्छे चाहिँ होइन, पाप चाहिँ गर्न आएको भन्छ त्यस्तोलाई चाहिँ। यत्रो दुःखले मान्छे बसिरहेछ लाइनमा, सबैजना भित्रभित्र घुस्रिन्छ, देख्ने त तानिहाल्नुहुन्छ, नदेख्ने त भित्र पस्छ नि त। त्यस्तो मान्छेलाई चाहिँ धर्म मिल्दैन भित्र गएर पूजा गरे पनि। साथीहरू अब हामी चाहिँ लाइनमा बसेर आधी 2-1.5 घन्टै बस्यौँ होला, 3 घन्टा भयो।
3 घन्टा
3 घन्टा लाइनमा बसेर पनि पालो आएन। अनि भित्रभित्र छिर्ने मान्छे धेरै हुँदो रहेछ होइन। त्यही भएपछि पछाडिको कहिले पालै नआउने भएर अब हामी चाहिँ बाहिरै यहाँ दर्शन गर्न लागेको, बाहिरै पूजा गर्छौँ। अब मनले भित्रै सोच्नुपर्छ, मान्छेले बाहिर पूजा गर्नुपर्छ। कति जानुभयो फेरि? ल हामी चाहिँ यहीँ पूजा गरेर फर्किन्छौँ है त। मान्छे हरायो फेरि।
जाउँ अब त्यो धुप बाल्नु।
बाहिरै मान्छेले भएको क्या बाहिरैबाट अब गर्दैन।
हाम्रो होइन। ए नरिवल फुटाउन, पहिला त यहीँ थियो।
ए नि लैले चामल त यहाँ दिनु पर्थ्यो, परेवाले खान्थ्यो।
उयो बाँदर हेर्न लगिहाल्छ।
होस् न त
अनि फोन लगिदियो भने
ल एक सर्टमै। खोइ त
एक सर्टमा त भएन नि।
खोइ त नि। ल
पर्छ
मजाले फुट्नु पर्ने। अहिले खानु
पर्छ त
चढाउनु पर्दैन नरिवल चाहिँ।
चोडा त अनि।
ल हजुरहरू पनि मनकामना दर्शन गरिसकेपछि खाजा नास्ता खाना मिठो खानुपर्छ भने काले दाईको नमस्ते गार्डन रेस्टुरेन्ट थकाली भान्साको चट्ट दर्शनपछि काले दाईकोमा आउनुहोस्, मिठो खाना खुवाउँछ। बासमती चामलको खाना दाउराले बनाएको तातो गुन्द्रुकको अचार, गोलभेडाको अचार, सिलौटोमा पिसेको टेम्पर मिसाको लोकल कुखुराको माछाको कोदो मकै फापरको ढिँडो, हरिराईको साग सलाद, चपडाले बुझे मुलाको अचार अनि तातो तातो खानामा घिउ पनि यहाँ झैँ राखेर खुवाउने काले दाईले हो।
हस् हस् हस्, ल धन्यवाद।
टाइम चाहिँ कति भयो भन्दाखेरि 1 बजेछ होइन, 1 ओभरै भइसक्यो। अब चाहिँ हामी खाना खान सुरु गऱ्यौँ ल। हात सात धोइयो, अब हातले खानुको मजै बेग्लै छ, त्यही भएर हातले खाम। आज चाहिँ हामी भेज खाँदैछौँ। पूजा गरेर आएपछि अब त्यही पनि खान मन लागेन, कहिलेकाहीँ त भेजै खाइदिउँ होइन।
ल है,
खोइ त नि खाएँ ल भन्नुभएको,
खाउँ ल,
मैले चाहिँ खाएँ ल खाएँ ल।
खाइस्यो ल।
मिठो रहेछ भेज पनि।
मिठो छ।
म भोकै लागेको छैन आज, तपाईँलाई भोक लाग्छ? छैन।
बिहान राम्रो खाना खाउँ।
मिठो। यो चाहिँ निग्रो छ, साग रहेन छ यहाँ, निग्रो छ।
निग्रो फेरि बेस्ट हो,
मलाई पनि साह्रै मनपर्छ।
दामी भयो
भेज खाँदा नि यस्तो मजा भन्ने कुरा चाहिँ आज आइरहेछ।
है।
भन्दा पनि मैले पकाउँदा नि आउँछ होला है।
तिमीले पकाउँदा त म हात चाटी चाटी खान्छु जहिले।
हो र, धन्यवाद। लोकल टमाटरको अचार टिम्बुरको साथमा,
टिम्बुर रहेछ,
यता मुला रहेछ बेग्लै।
गुन्द्रुक पनि, गुन्द्रुक भएको छैन।
कस्तो मजा आउँछ यो मुलाको चाहिँ खानु। दामी छ। धन्यवाद, आज यस्तो मजाले तपाईँले घुमाउनु ल्याउनु भयो, दर्शन गराउनु भयो होइन, मिठो खाना खुवाउनु भयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद।
यो मोस्ट welcome.
मनोकामनाबाट तल आबु खैरेनीको बाटो यस्तो डेन्जर छ, यस्तो डेन्जर। हट्टेरी आम्मामा, म त बरु उत्रेर हिँड्छु होला, बरु म उत्रेर हिँड्नु जस्तो भइरहेछ नि। यस्तो ठाडो ओह्रालो के ओह्रालो, ढुङ्गा फेरि त्यस्तै, हट उँधो गयो भने भिड छ, गाह्रो रहेछ बाटो त। अघि उताबाट आएको बाटो पनि राम्रो थिएन होइन, अनि यो अब खैरेनीको बाटो पनि राम्रो रहेनछ। बाटो चाहिँ त्यस्तै छ, अब के गर्नु, जानै पर्यो, घर त पुग्नु पर्यो। साथीहरू अहिले चाहिँ खैरेनी बजार आइपुग्यौँ। यो चाहिँ खैरेनी बजार हो। त्यो अघि माथिको गाउँतिरबाट चाहिँ अब त्यहाँ त्यो डाँडाबाट चाहिँ सपिङ गर्नु यहाँ आउनु पर्यो। कति गाह्रो है, बाटो ढुक्कै रोउने खालको बाटो, म त डुल्नु मात्रै नसकेको। अहिले चाहिँ हामी बन्दीपुर पुगेर बन्दीपुरबाट केही घुम्ने ठाउँहरू मलाई राम्रो लागेन। सो अहिले चाहिँ हामी के अरे बाह्रसिङ्गेमा आएको छौँ। आज चाहिँ हामी यहीँ बस्छौँ अनि यहाँ चाहिँ चिल गरेर यहाँ चाहिँ हामी आइसकेका छौँ होइन।
हेर्नु न हजुर चिल गर्नु न, चिल गर्नु न।
बाह्रसिङ्गे चिल के छ र जिन्दगी भने जस्तै यहाँ चाहिँ हामी रमाइलो। अनि यहाँ चाहिँ एकछिन हामी बस्छौँ अनि बसेर एकछिन रमाइलो गरिसकेपछि हामी रुम फर्किन्छौँ। रुम पनि हेरेर आइसक्यौँ, अघि चाहिँ हेरेको थिएन, अनि यहाँदेखि फेरि फर्केर हामी गएको। अहिले चाहिँ अब हेरेर आएर आनन्द भएर सो अब चाहिँ हामी इन्जोय। दामी छ ल यो चिल गर्नु। अब चाहिँ हामी घरतिर, ए घरतिर त होइन, रुमतिर चाहिँ लाग्यौँ। सक्यो होइन त? कस्तो भयो ल?
चाबी तिमीसँग छैन?
छ रुमको छ बाइकको?
अँ मसँग छ।
ए ल, अब चाहिँ रमाइलो भयो यहाँनिर। अनि अब चाहिँ हामी घरतिर, ए घरमा भन्न आउँछ, रुमतिर जाँदैछौँ।
अब यो कोर्टमा चाहिँ घुम्नु पाएन
यो चाहिँ हो बियर फ्याक्ट्री होइन, यो ठुलो देख्नुहुन्छ नि, ठुलो, यो चाहिँ बियर फ्याक्ट्री हो।
एकदमै
अनि यहाँ चाहिँ बसेर बियर खाने हो, बियर खाने रहेछ होइन।
रहेछ।
जे खाए नि भयो, अरू पनि धेरै थोकहरू छ होइन, तर मेन चाहिँ मान्छे बियर खान आउनुहुन्छ होइन।
मिठो पनि छ, मिठो पनि रहेछ,
अनि यहाँ चाहिँ दिउँसो तपाईँहरूले फ्याक्ट्री भिजिट गर्दा पनि हुन्छ होइन। अनि तर अब हामीसँग चाहिँ टाइम छैन, रात पऱ्यो, 8 बज्न लागिसक्यो। सो अब हामी चाहिँ फटाफट रुमतिर लाग्दैछौँ है त।
तर त्यस्तो एक्सपेन्सिभ, त्यस्तो सुने अनुसार त्यस्तो महँगो पनि छैन, ठिकै छ।
ठिकै छ, राम्रो छ, जस एकदमै जस इन्जोय हुन्छ।
आफूले मेनु चाहिँ चुज गर्न सक्नु पऱ्यो।
म्याम यो चाहिँ हो बियर फ्याक्ट्री, देखाउनै पाइनँ है। सो बाई बाई, हामी चाहिँ लाग्यौँ।